हामी कोठामा राख्छौँ सुत्नलाई तखत, हामी कोठामा राख्छौँ सुत्नलाई तखत, तिम्रो नाम के हो साथी, मेरो नाम बखत।
अब सानो मान्छे होइन, हल्का जिस्काउने गर्थेँ होइन।
अगाडि मोटरसाइकल पछाडि कार, प्रतिभा मेरी हो नजिस्कान यार, प्रतिभा मेरी हो नजिस्कान यार।
पछाडि कार।
अब जस पोइन्ट त अब यही लागेको थियो होइन, अहिले यही भन्नाले पनि यस्तो चाहिँ भएको थिएन, यस्तो चाहिँ भएको थिएन,
यही पोइन्ट। ए म त यही च्यात्या कपडा लगाइकन आयो भने त फेरि उहाँ बर्बाद हुँदैन।
यस्तो चाहिँ। अनि बाहिरबाट जिन्सको प्यान्ट भन्छु,
ए बाहिरबाट पनि म त हाँसेर पछि हात तानिकन नचा गाउँघरतिर त पुरा धकल दिने सिस्टम छ किन।
अब त्यस्तो चाहिँ भएन। छोटे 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 बाटो मन तु चिन्ता नै कर हो गोरी, मारुति कार में चरा के लैजिबु अपन गाउँ र गोरी।
मारुति कार होइन, नाइट बसमा बसाएर यहाँ काठमाडौँ पुर्याएको होइन। केले हान्नुपर्छ हान्दाखेरि?
अब हान्दाखेरि चाहिँ अब सबभन्दा सजिलो चाहिँ अब त्यही हतौडाले हान्ने चाहिँ सजिलो हो।
ए उहाँ इजाबा रुइकिन मन त लाग्यो होला नि। यहाँ जुन चाहिँ म त यहाँ इन्टरभ्यूमा हेर त यहाँ।
कमाउनु छ गुमाउनु छ आफ्नै देशैमा।
सबैभन्दा चाहिँ खुट्टा तान्ने कामहरू चाहिँ नगरिदिनुहोस् होइन।
हो तुम हेर्दा छौ नेपाल रविबार। अहिले हामी छु तमरी सौराईमा। आज हामीले सौराई लागिकन ल्याएका छौँ। कहिले ल्याएका छौँ भन्दाखेरि तिमीले देखिसक्यो होला यिनी झलकबाट। मैले उहाँको नाम भन्नै पर्दैन, अहिले निकै नै भाइरल परे सुदूरपश्चिमका कैलालीका टिकापुरबाट आएका जोडी काठमाडौँमा आइकन तलका मोर्चामा लाछन्। हो, म तिनै जोडीलाई तौरी सौराईमा ल्याएको छु। बखत विष्ट र प्रतिभा चौधरी छन् हामीसँग। स्वागत छ तिमीलाई।
धन्यवाद।
धन्यवाद, नमस्ते।
निकै छौ, एकदम निकै
निकै छौँ, एकदम निकै छौँ, बाँचेकै छौँ।
बाँचेकै छौ। कैसिन बाटी हालखबर?
निकै छ, ठिकै भा।
ठिकै भा। होइन, एउटा चौधरीको छोरी हुनुहुन्छ, अर्को विष्टको छोरा हुनुहुन्छ, होइन?
हजुर
यो कम्बिनेसन चाहिँ हजुरले कसरी मिलाउनु भयो?
यो चाहिँ अब मलाई चाहिँ अब त्यस्तो जातभातमा होइन, अब त्यस्तो उ लाग्दैन होइन, भेदभाव त्यस्तो गर्न चाहिँ मलाई इन्ट्रेस्ट लाग्दैन होइन। इन्ट्रेस्ट भन्दा पनि मन नै मान्दैन होइन। अनि अब जे होस् मेरो साथीहरू पनि अब त्यस्तै तल्लो जातिहरू होइन, अब यस्तो नेपाली विक जस्तो चौधरी
सम्पूर्ण साथीहरूसँग उहाँले कम्बिनेसन गर्नुहुन्छ। जोडी चाहिँ उहाँले निकै राम्रो पाउनु भएको छ बड्डाउ।
निकै पाएको छु भनौँ न।
त माया कतिको लाग्दछ?
माया त धेरै लाग्दो।
अनि मैले प्रतिभालाई सोध्न चाहेँ, अब नजिकै त अब माघी पनि आउनु थाल्यो, घरमा ढिक्री पाक्दै होलान् होइन, आफन्तहरू पनि आउँदै होलान्।
हजुर हजुर हजुर
माघी त एकदम राम्रो हुन्छ चौधरीहरूको।
हजुर।
के लाग्छ, माघीमा जान्छु जस्तो लाग्छ कि जाने हो? घर बोलाउँदैछन्, जाने हो?
जाने। हजुर,
मम्मीको माया कति लाग्छ?
धेरै लाग्छ भन।
ए धेरै लाग्छ, बयान गर्न सकिन्न।
हजुर, बयानै गर्न सकिँदैन।
होइन, मैले बखतजीको बाल्यकाल चाहिँ कहाँ बित्यो? बखतजीको
मेरो बाल्यकाल अब टिकापुरमै बित्यो, धेरै जस्तो अब बर्दियामा बित्यो होइन।
ए टिकापुरमै बित्यो, बर्दियामा।
त्यसपछि चाहिँ अब टिकापुरमा, अनि त्यसपछिको चाहिँ अहिले चाहिँ काठमाडौँमा बितिरहेको छ।
ए मैले एउटा कुरा सोध्दा, बखत जन्मिएको कैलाली टिकापुरमा हो कि पहाड अछाम हो?
पहाड अछाममा म जन्मेको अनि हुर्केको बढेको खेलेको रमाएको चाहिँ बन्डाला
ए अछाम हो? ए उहीँ अछाममा बन्डालो हो?
नै, तराईको बन्डाला।
ए अनि प्रतिभा नानी त टिकापुरमै जन्मिनु भयो होला होइन?
हजुर हजुर।
बाल्यकाल चाहिँ कसरी बित्यो प्रतिभाको?
त्यस्तै रमाएर
अझै पनि बाल्यको अवस्थामै छन् होइन? अनुहार हेर्दाखेरि पनि सानो बच्चा जस्तै लाग्छ। माछा कतिको मारे प्रतिभाले? मारे कि माछा मारेर जान्थ्यो कि नै?
मार्न जान्थे भनौँ, अनि जुका लाग्यो
जुका लाएर
धेरै भाग्ने अनि चिच्याउने गर्थेँ भनौँ।
माछा मार्न चाहिँ साह्रै मनपर्छ त।
हजुर, धेरै रमाइलो लाग्छ।
बखतलाई मन छैन प्रतिभाको घरमा गएर माछा यसपालि माघीमा माछा र डिग्री हालेको हुन्छ, खाने मन छैन ससुराली गएर?
अब पहिला पनि खाएको होइन, अनि अब साथीभाइहरूले खुवाउँथे होइन, अनि अब चाहिँ ससुरालमा गएर खाने मन छ,
होइन, प्रतिभाको घरमा गएर खानेकुरा खानुभएको छ कि नै? आजसम्म घरमा जानुभएको छ कि नै बिहा नगर्नुभन्दा अगाडि?
गएर चाहिँ खाना चाहिँ खाएको छु।
ए खाना खाएको छु। हेर हेर मान्छेले उहाँ आमा बाउलाई थाहा नदिएर मेरो साथी हुन् भन्ने होला है अगाडि।
होइन, अब
मम्मी बुवालाई पनि थाहा थियो, देखेको थियो मम्मी बुवाले?
मम्मी बुवाले देखेको थिएँ। अब मम्मीले नै जे होस् खाना बनाएर भन्नाले अब रोटी बनाएर दिनुभएको थियो होइन, ऊ चाहिँ पुऱ्याउन आएको थियो, म चाहिँ बाहिर बसिरहेको थिएँ।
ए
उसले पुऱ्याएर अब जे होस्
होइन, घरमा गएर खाना खानुभन्दा अगाडि तपाईँहरू प्रेममा बाँधिनु भएको थियो कि त्योभन्दा पछाडि हो बाँधिनु भएको?
त्योभन्दा पछाडि बाँधिएको। जे होस् हल्का फुल्का कुरा चाहिँ हुन्थ्यो होइन, कुरा भएर भेटघाट चाहिँ हुन्थ्यो अब घरमा गएर होइन।
ए तपाईँले भनेपछि
अब त्यस्तो चाहिँ नेगेटिभ रूपले चाहिँ
के पहिली नजरमा प्यार हुआ भने जस्तै हो?
त्यस्तै त्यस्तै भनौँ न।
ए हो होइन, प्रतिभाले चाहिँ बखतलाई देख्दाखेरि त्यति बेला कस्तो लाग्थ्यो जब फर्स्ट टाइम भेट भएको थियो?
अब सानो मान्छे होइन, हल्का जिस्काउने गर्थेँ होइन। सुरुमा त विवाहमा देखेँ होइन, त्यसपछि अब हिँड्दाखेरि पनि जिस्काउने गर्थेँ होइन, तर पछि चाहिँ उसैको हजुर
पछि चाहिँ मायामा पर्नुभयो होइन? बखतजीले यस्तो भन्नु होइन, आफू त सानो मान्छे, एउटा भन्छ नि त्यो फिल्ममा, आफू त सानो मान्छे ठुलो सोच गरिन्छ, ठुलो लभ गरिन्छ, के के फुलडोज भन्थ्यो नि। अब मलाई भन्ने यहाँ आएन। यो चतुराको के हुन्छ भन्दाखेरि बेला बेलामा जिब्रो यो हड्डी नआएको रहेछ, हेर बड्डौ, बेला बेलामा यसरी चिप्लिन्छ कि मान्छे त्यो बर्खा याममा बाटोमा हिँड्दाखेरि यी नानी माछा मार्दाखेरि पनि चिप्ले होला नि एक दुई ठाउँमा होइन। अब मेरो त यो कुरा त त्यसै चिप्लिन्छ भने कहिलेकाहीँ होइन। यो काठमाडौँ आउँदाखेरि जब तपाईँ पहिला भाइरल नहुनु भन्दा अगाडि एउटा प्रतिभा र बखत बिष्ट जुन भनेर एउटा समाजमा जुन नाम लिइन्थ्यो, समाजमा तिमीलाई हेर्ने व्यवहार थियो होइन। अब काठमाडौँ आइसकेपछि यत्तिको चल्नु भएको छ, यति भाइरल हुनुभएको छ, अहिलेको र अहिले पहिलाका विगतका दिनलाई अहिले कसरी सम्झिनुहुन्छ?
अब जे होस् पहिलाका कुराहरू सम्झेपछि होइन आफूलाई हाँसो लाग्छ, कमेडी जस्तो लाग्छ होइन।
मन कस्तो भएर आउँछ नि?
पहिला म यस्तो थिएँ, आजकल चाहिँ यस्तो भएँ भनेर त्यो सम्झिँदा चाहिँ जे होस् कमेडी लागेर आउँछ, हाँसो लाग्छ।
नानीलाई के लाग्छ? नानीलाई उता पहिला म माछा मार्थेँ, गोकी टिप्न जान्थेँ होइन,
त्यसरी धेरै त जान्थेन होइन, कहिले काहीँ चाहिँ रहर लाग्थ्यो माछा मार्न चाहिँ, अनि हल्का जुका चप्टेपछि अनि डर लाग्थ्यो भनौँ, त्यसरी जान्थेन।
डर लाग्थ्यो। गाउँघरमा त त्यो सखिया हो नाच भयो, अनि त्यो बजाउने के घुम्री बजाउने भयो, त्यो धेरै।
मैले अब त्यसरी भन्दाखेरि होइन चौधरीको कुनै गहना कपडा देखेकै छैन भनौँ।
ए आजसम्म देखेको छैनौ?
हजुर, मैले मतलब अब चौधरीको गाउँमा छैन मेरो घर होइन, पहाडी मात्रै छन् भनौँ।
ओ वरिपरि पहाडी छन् होइन।
हजुर, मेरो मात्रै घर छ पहाडी।
यो बखत बिष्टको र प्रतिभाको घर कति टाढा? कति टाढा छ?
त्यही एक घन्टाको फरक।
एक घन्टाको फरक भनेपछि माइती नजिकै रहेछ।
हजुर, नजिकै नजिकै।
अब बिहान पहिली घर, प्रतिभा साँझ होइन, साँझ ससुराली घर। त अब मैले प्रतिभा नानीलाई जोड्न चाहेँ, हेर तमसँग बड्डा म एकैछिनपछि कुरा गरिदिएँ।
हस्, हुँदो हुँदो जसो गरे पनि हुँदो।
अब प्रतिभा नानीले चौधरी गाना त सुनिहालौ, नाचे पनि होला गाउँघरतिर ऊ डिजे गाना त यति बद्दा छन् कि पहिलेका अब चौधरी गीतहरू पनि धेरै थिए। अब तिमीले आफ्ना भाषाको गीत एक गाउनु पर्ने हुन्छ हाम्रा दर्शकबिनका लागि। आउँछ कि नै प्रतिभा नानी त नाचे त म त देखिरहेको थिएँ त अस्ति, म त सपनीमा पो रहेछ ए बड्डौ। म त एक गाना गाउनु पर्यो।
कहाँ त्यसो आउँदैन गाना मैले।
ए आउँदैन?
हजुर,
यो भन्दाखेरि एउटा मलाई सायरीको याद आयो, भन्न त मिल्छ नि।
ए सायरीको याद आयो हेर। त यो बुढीभन्दा बुढा कति बाटो छ नि, सिक तमी के होइन हो त।
अगाडि मोटरसाइकल पछाडि कार होइन, अगाडि मोटरसाइकल पछाडि कार, प्रतिभा मेरी हो नजिस्कान यार, प्रतिभा मेरी हो नजिस्कान यार।
पछाडि कार। जिस्काउँदैन भने त मार नके पर घर गएपछि जिस्काएपछि यसरी अनि त्यत्रो भाइरल भएको जोडीको स्वास्नीलाई जिस्काउने हो भन्दै उता हालिदिएपछि बर्बाद भएन। पर हाम्रा गाउँघरतिर त मामा आजभोलि छ्यापछ्यापी लागेको छ भने बाटा बाटामा। अनि
भाँटा भाँचन् न भाँटा।
त यत्रो भट्टा लेखिन आएपछि भाटे चाहिँ बर्बाद भएन होइन। आजभोलिको माहौलहरू जुन देख्नुहुन्छ, जुन आजभोलिको जीवन कसरी बितिराखेको छ हजुरहरूको?
अब कसरी बित्ने चाहिँ यसै हो, अब सुटिङ वुटिङ गर्दै होइन।
हजुर
अब इन्टरभ्यू त अब धेरै बनाइदिएको, आज चाहिँ ग्याप भयो होइन, त्यही सुटिङको कारणले गर्दा।
ग्याप हुनुभयो।
अनि आज चाहिँ दियो होइन। अब जे होस् राम्रै भइरहेछ।
होइन प्रतिभालाई मैले एउटा कुरा सोच्न चाहेँ, यो विवाहमा चाहिँ प्रतिभाले कस्तो ड्रेस लगाएर आउनुभयो थियो? झ्याक्कै त्यस्तो नजर किन गयो कि त्यही प्रतिभामाथि होइन त्यो। अनि तमले चाहिँ कसो लगाएको थियो बड्डौ?
नजरै त्यो एकैचोटि देखे आउन हामी सेन्ट्री फ्लाइट भए आउनु भने जसरी होइन। सुरुमै कसरी मन पराएका थियो त?
अब जे पोइन्ट त अब यही लागेको थियो होइन।
यही पोइन्ट।
अहिले यही भन्नाले पनि यस्तो चाहिँ भएको थिएन, यस्तो चाहिँ भएको थिएन,
ए म त यसो च्यात्या कपडा लगाइकन आयो भने त फेरि उहाँ बर्बाद हुँदैन।
यस्तो चाहिँ भएको थिएन होइन। अब जे होस् राम्रै थियो होइन। यही प्यान्ट लगाएको थिएँ अनि बाहिरबाट जिन्सको प्यान्ट, प्यान्ट भन्छु,
ए बाहिरबाट पनि म त हाँसेरै मर्छु कि जस्तो लाग्छ।
जिन्सको
जिन्सको ज्याकेट पो लगायो होला त अब।
जाकेट लगाएको थिएँ होइन। अनि चस्मा लगाएको थिएँ। अब जे होस् त्यति बेला यो बाल चाहिँ यस्तो थिएन, छोटो छोटो थियो, ठाडो बनाएको थियो होइन।
एकदम हिरो।
अनि भित्रबाट चाहिँ पहेँलो भेस्ट थियो बमबार्लीको, अनि चस्मा चाहिँ यहाँमा झुडाएको थिएँ।
बम ए
त्यही हो सुरुमा।
भनेपछि उता उता दुला भन्दा पनि यता दुला खतरा हुनुभयो त्यो हुनेवाला दुला होइन। नानी यो सबै जिन्स प्यान्ट जिन्स कोट चस्मा लाएर ठ्याक्कै नजर गएको हो कि अरूभन्दा गाउँमातिर अलिक कमै पाइन्छ कि बड्डा यो चस्मा लाउने अब बिहा होइन गाउँघरतिर त्यसै देखेर मन पराएको हो।
त्यो अब त्यो भन्दा र पनि होइन, उसको अब सबै भनौँ उसले
सबै भन्दाखेरि के मन पर्यो त? म त
त्यसो भने भन्दाखेरि चाहिँ डान्स अब सबै कला भनौँ न।
अच्छा डान्स सँगै नाचे हो कि नै पहिला तपाईँले भन्नु यहाँ?
सँगै नाचेको हो।
ए सँगै नाचे हौ। कोडाइ जन गर। पहिला चाहिँ कसले नाच्छ? तमी नाचे हुन् कि उनी नाचे हुन्?
पहिला चाहिँ अब मै नाचेको।
पहिला तमी नाचे, पछि हात तानिकन नचा गाउँघरतिर त पुरा धकल दिने सिस्टम छ किन
अब त्यस्तो चाहिँ भएन,
होइन। नाच्दा नाच्दाखेरि अब केटीहरू नाच्दैनन्, केटा मात्र नाचे हुन्छन्। अब कहिलेकाहीँ केटीहरू नाचे हुन्छन्, केटाहरूलाई धकल दिन्छन् के।
अब त्यस्तो चाहिँ भएन होइन। जे होस् सँगसँगै नाचियो, अब हात समातेर भनौँ न, त्यही पर्ख पर्ख मायालुमा नाचियो।
ए पर्ख पर्ख मायालु पर्खिनु त धेरै भएन त उहाँले होइन।
पर्खेन भनौँ।
ट्रेन त उहाँ हाम्रो देशमा यहाँ कहिले चल्ने हो कहिले चल्ने हो, तपाईँको जीवनमा चलिहाल्यो होइन। मैले नानीलाई भनेको थिएँ अघि एउटा गीत गाउनु, अब बखतजीले गाइदिनु पर्यो। तिम्रो पश्चिमेली गाना कुनै याद छ कि नै? देउडा गाउँछौ कि नै?
अब त्यस्तो त याद छैन होइन।
क्या तिमीलाई जे आउँछ त्यही गाऊ यहाँ। म त यहाँ कुरा यसो आयो नि यहाँ मेरा।
के गीत गाउनु त,
तिमीलाई केही आउँदैन? पर सुदूरपश्चिमको मान्छे भइकन एउटा केही गीत गाउन आउँदैन पश्चिमको? मार्न हे बड्डा हो पर त्यहाँदेखि घर जाने आउन। म त गाएँ हेरिराखे आउनु उहाँ पनि। म त
त्यही चौधरी गीत गाउन
वा त्यहाँदेखि बुढीलाई गाउन आउँदैन, बुढाले सिकिसक्यो उहाँ।
नै। अब सिक्नुभन्दा नि अब पहिला स्कुलमा गाउने गर्थेँ क्या म यो गीत होइन।
अँ अँ
धेरै जस्तो अब चौधरीहरू सर हुनुहुन्छ होइन, अब रामचरण चौधरी होइन, अनि दिलबहादुर चौधरी, अनि उहाँहरू हुनुहुन्छ होइन।
अँ
सबभन्दा रामचरण चौधरीको सब्जेक्टमा चाहिँ यो गीत गाउने गर्थेँ म शुक्रबारको दिन होइन। अनि के गाउँ, गुड फ्राइडे।
गुड फ्राइडे भए दिन रमाइलो हुन्थ्यो होइन। अब स्कुलमा पढ्दाखेरि त गुड फ्राइडे भने चाहिँ यो शुक्रबार कहिले आउला भनेर कुर्ने हतार हुन्छ भने
अब त्योभन्दा पनि अब गीतमा भन्दा पनि अब मैले सायरीहरू लेख्ने गर्थेँ होइन। अब जे होस्
हामी सुन्ने हौँ बटाउ चिन्ता जन्माना यही हानिकन यत्र मान्छेलाई फसाएको छौँ यहाँ, मतलब घरबार बनाइसकेका छौँ। अब चाहिँ गीत गाउनु पऱ्यो तिमीले।
गाइदिन्छु। अब स्वर त राम्रो छैन होइन,
ए यही चतुर्याको स्वरको त बराबर लेबलै पुग्दैन, यहाँ लेबल नपुगेका मान्छे त गायक बनेका छन्। अँ त गाउँ यहाँ खुरुक्क।
तैपनि छोटो गाइदिन्छु होइन।
ओके छ त,
ओके।
स्वर राम्रो छैन त्यसको लागि
खुबै निको हुनु पर्यो। गाओ गाओ गीत शब्द निका भए त भइगयो।
ल ल हल्का फुल्का हुन्छ तैपनि।
हल्का फुल्का आउँदो आउँदैन कि पुरै गाएपछि आइजान्छ, पहिला गाउनु परेन। अब नानीले पहाडी गीत गाउनुपर्छ।
उसले चाहिँ अब त्यो मैले आफैले लेखेको गीत चाहिँ गाउँछ।
ए आफैले लेख्या, लेख्ने आफैले हो।
एउटा गीत लेखेको थिएँ, जे होस् त्यसको म्युजिक भिडियो पनि आइसक्यो होइन,
म्युजिक भिडियो आइसक्यो, मैले किन निन्ने चाहे त
आइसक्यो। अब दुइटैले खेलेको छ त्यसमा होइन।
हो।
देशभक्तिको गाना छ, कमाउनु छ गुमाउनु छ आफ्नै देशैमा भन्ने छ होइन।
ल
अहिले उसले गाएर सुनाउँछ, उसको स्वर राम्रो छ, उसले पनि गाएको थियो। अहिले चाहिँ म त्यो गीत गाइदिन्छु।
हामी एकैछिनपछि उनका स्वर सुन्ने हौँ, अहिले तिमीले गाउने हौ नि यहाँ।
हुँदो ल स्टार्टहरू क्या त अब।
हो त, हद्द परेन यहाँ।
छोटे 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 बाटो मन तू चिन्ता नै कर हो गोरी, मारुति कार में चरा के लैजीबु अपन गाउँ र गोरी, तू चिन्ता नै कर हो गोरी, तोर बाबा का करी तोर नाना का करी रे गोरी, मारुति कार में बैठा के लैजीबु अपन गाउँ रे गोरी।
हेर नानी लजाएको। मारुति कार होइन, नाइट बसमा बसाएर यहाँ काठमाडौँ पुर्याएको होइन। अनि यो आउँदाखेरि नाइट बसमा आउँदाखेरि यो लास्ट सिट पऱ्यो कि बिचको सिट कि फर्स्टै पऱ्यो?
अब त्यो बिचको पर्यो
बिचको
बिचको बच्याएर रहेछ, लास्ट सिट भए त उछट्टै हाल्थ्यो।
त्यो होइन, अब जो काउन्टरमा चाहिँ आफ्नै मान्छे थिए होइन,
ए काउन्टरमा आयो नि मान्छे, यो कनेक्सन बाठा हेर नि यो मान्छे, त
अनि मिलाएर राखेको भनौँ।
कनेक्सन मिलाएर राखेको थिएँ। गाना पनि गोरी गोरी गाउनुभयो, मान्छे पनि गोरे गोरै ल्याउनु भएको रहेछ होइन। अब नानीले चाहिँ अब आफ्नै शब्दमा लेखेको गीत छ अरे, शून्यमा आएको होइन। अब गीत पनि बजारमा आइसकेको छ, हजुरहरू सम्पूर्णले हेरिसक्नु भएको होला। अब नानीले गीत गाउनु पर्यो।
बखत बिष्ट हाने चाहिँ सर्च हाने चाहिँ आउँछ, सबै आउँछ।
बखत बिष्ट हानेपछि आउँछ, केले हान्नुपर्छ हान्दाखेरि?
अब हान्दाखेरि चाहिँ अब सबभन्दा सजिलो चाहिँ अब त्यही हतौडाले हाने चाहिँ सजिलो होला।
ए हतौडाले मोबाइलमा आउँछ सिधै।
आउँछ।
साँझ म घर पछि एकछिन गएर हान्छु, आउँछ किन भोलि बिहान आएन भने एकल फोन आउँछ।
ओके।
अब नानीले गाउनु पर्यो। त त्यहाँ हाँसेर हुँदैन यहाँ, हेर उहाँ इजाबा रुइकिन मन त लाग्यो होला नि यहाँ, जन्ती म त यहाँ इन्टरभ्यूमा हेर त यहाँ हेरिराख्यो भने मान्छे पनि मर्न यहाँ हाँसिकन। अब गाउनु परेन यहाँ, अलि लजाउने छ नि क्या नानी
अब लजाउने त केटीको बानी नै हो होइन।
हो होइन। पहिले भेटमै अनि तँलाई लाज लागेन भने अनि डाइरेक्ट गइकन सिधै पर्पज हान्ने उ गर्ने यो मान्छे
नै पर्पज चाहिँ जिन्दगीमा भएन,
भयो कसरी त, भयो कसरी?
सिधै डाइरेक्ट विवाहमा पुग्यो कुरो।
मेरो कुरो पनि पुगाइदियो डाइरेक्ट विवाहमा, केटी सेटी हेर्दैन सिधा हो। म पनि त्यसै चाहन्छु। यहाँ कोही टेट्डाइनी यहाँबाट मलाई त पुग्दो कसरी छ यो विवाहमा सिधै डाइरेक्ट पुग्दो कसरी छ?
पुगाउन सक्नु पर्यो।
ए पुगाउनु सक्नु पर्यो। हे दैव हे भगवान्, मलाई पनि त्यो पावर दिलाइदेऊ होइन।
मैले त बल्ल बल्ल पुगाएको
ए हो सेन्चुरी नै हान्नुभयो।
सेन्चुरी भनौँ।
अब नानीले म धेरै सोधिरहेको छु गीत हेर, भित्रदेखि स्याहाँ गरे पर नेपाल आइडलमा जानु पर्दैन, भोइस अफमा पनि जानु पर्दैन। त यो चतुर्याको आइडल हो। यहाँ गाउने पनि पास हुन्छ, नगाउने पनि पास हुन्छ, हेर्दा हुँदा हुँदा नाच्नेवाला पनि पास हुन्छ। ल गाउनु पर्यो। कैसिन कैसिन मनाइया बा भन्ने गीत चाहिँ एउटा।
धेरै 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 अब भनौँ, अब धेरै दिन भइसक्यो होइन, त्यो अब हेर्न पनि हेर्दैन, मेरो स्वरै हालेको छैन होइन। दाइको चाहिँ हाईमा हाल्दैछु, मेरो चाहिँ लोमा हाल्दैछ होइन, त्यही भएर नि हल्का त्यही भएर
ए बाबा लोमै गाओ भने यहाँ उताबाट हाई बनाउने मान्छे छँदैछन्। म त
कमाउनु छ गुमाउनु छ आफ्नै देशैमा, किन बगाउनु पर्यो रगत पसिना विदेशैमा।
जन्मगा आँसु
सुन दाजुभाइ सुन दिदी बहिनी, फर्क आफ्नै ठाउँमा फर्क आफ्नै गाउँमा, बनाऊ नेपाल नेपाल नेपाल, बनाऊ नेपाल नेपाल नेपाल।
नि
यति नै भनौँ।
अनि यति राम्रो गीत यो शब्द लेखे आफै
उहाँले लेख्नुभयो, मैले
मैले लेखेको
उहाँले लेखे।
हजुर मैले रेकर्ड चाहिँ गरेँ होइन, तर मेरो चाहिँ लोमा हाल्दैछ अनि दाइको चाहिँ।
जो हल्का स्वर चाहिँ लोमा हालेछ होइन,
ए उताबाट घुसपेट भएको होला भने उहाँ आजभोलि त्यसै हुन्छ देखि।
त्यसै त्यसै हो।
अनि यति निको शब्द लेखे कहीँ भने यो कहाँबाट आउँछ यो यत्रै दिमाग नि?
अब त्यो भन्नाले पनि अब म पहिलादेखि नै यस्तोमा इन्ट्रेस्ट थियो होइन, सधैँ लेख्थेँ होइन गजल मुक्तक सायरी अनि नाटकहरू होइन।
त पहिलादेखि नै लेखिरहन्थे होइन।
अनि अब पहिला लेखेका नाटकहरू पनि आउँदैछ, मैले देखाएको थिएँ स्कुलमा, ध्रुवबानको प्रणाम।
हजुर
अनि अब यो सरस्वती पूजा अनि स्टेज कार्यक्रम हुन्थ्यो होइन, यो विदाई कार्यक्रम होइन, अनि त्यस्तोमा चाहिँ देखाउने गर्थेँ मैले
देखाउनु गर्नुहुन्थ्यो। अब चाहिँ हाम्रो दर्शकबिनलाई पनि देखाउनु पऱ्यो नि त।
दुई तिनवटा।
तिमीले एकचोटि नाटक नानी नरवाने हेर यहाँ रुएर अहिले रुने होइन, घर आज घरै पुग्नु छ। हेर म त उहाँलाई के सम्झिन चाहेँ भन्दाखेरि जब तिमी यहाँबाट घर जानेछौ, उहाँ आमा बुवा पर्खिराखेका हुनेछन्, त्यतिखेर अँगालो हालिकन रुया छेर चाहिँ होइन, बिर्सेन त्यो सम्झिन लायकको हुन्छ हो, त्यो सम्झिराख्यो अहिले रुनु पर्दैन। अब चाहिँ तिमीले क्या नाटक गरिकन उहाँलाई फकाइकन यहाँसम्म पुर्याए हौ, मनभित्र सजा हौ एकचोटि हाम्रा दर्शकबिनको लागि।
नाटक त अब केही थिएन भनौँ,
ए बाबा माया नाटक केही थिएन, यो जीवन नै नाटक हो भन्छन् कोही कोही होइन। त
यो जीवन त के हो भन्दाखेरि अब जीवन एउटा मैनबत्ती हो क्या, एक दिन पग्लेर जान्छ होइन।
यहाँ राइटरलाई थाहा हुन्छ, मैनबत्ती हो।
मिलन एउटा चैन हो, एक दिन चुटेर जान्छ।
हो तिमी कतिसम्म पगाल्या त?
अब पग्लिनु त अब धेरै पग्लियो,
यही मन कतिसम्म पगाल्या हो त? अनि अब यो इन्टरकास्ट बिहा गर्नुभएको छ, हाम्रो पश्चिमको समाज त अलिक अप्ठ्यारो छ क्या, सम्पूर्ण मान्छेहरू यो हेर्ने दृष्टिकोणै बेग्लै छ। त्यहाँका त्यस्ता दिमाग त्यो भुस भरिया दिमाग पनि पगालिहाले होइन, पगाले मैनबत्ती पगालिसकेका छ भने चाहिँ उहाँ दिमाग पनि पगालिसकेका छन्। अब दर्शकबिनका लागि तैँले स्टेजमा गाउँथे, नाटक पनि भने, अब एक तँलाई त्यसो कुनै सम्झना लायकको छ भने एक भन्न सक्नुहुन्छ।
त्यस्तो त अब केही छैन होइन। अब चाँडै आउँदैछ जे होस् अभागी छोरो अझै भन्ने होइन, त्यसमा चाहिँ अब जे होस् सबै आफूसँग मेल खाने छ भनौँ न। अब 100%मा होइन 80% चाहिँ मसँग मेल खाने छ कहानी।
यो 100%, 100मा 80%
हजुर, अब जे होस् रमाइलो लाग्छ, रमाइलो लाग्छ लेख्दा।
जे होस्। यो कुरो मलाई भन, तँलाई आजसम्म कसैले फोन गरिकन या गालामी झापड हानेर थर्काएको कुरा याद छ?
त्यस्तो त छैन, छैन त।
प्रतिभालाई याद छ क्या? ऊ दिदीले कुट्छन् क्या कि मम्मीले कुट्नुहुन्थ्यो?
कसैले कुट्दैन।
अनि यो प्रतिभाको यस्तो बानी थियो कि नै, त्यो गाउँघरमा त डिजे बजे हुन्छ होइन, त्यहाँ उता छिमेकीमा बिहा भएको हुन्छ गाउँघर चौधरीको टोलमा, अनि यो हाम्रो गाउँघरतिर त धेरै डिजे बजाउने चलन छ, गाना बजाउने होइन,
हजुर। अब चौधरी, अब
नाचगान धेरै हुन्छ भन्न खोजेँ त।
चौधरीको टोलमा म छैन होइन, मेरो चाहिँ अब सबै पडोस छिमेकी चाहिँ अब होइन पहाडी नै छ भनौँ।
पहाडी नै छ।
हजुर।
नाच्ने मन चाहिँ कतिको लाग्थ्यो भन्न खोजेँ, अघि त भन्नुभयो नि पर्ख पर्ख मायाले नाच्दा नाच्दै मान्छेले यहाँ पुर्याइसक्नु भएको छ होइन। अनि यो जीवनको गाडी अझसम्म कसरी चलिरहेको छ?
जे होस् पाइडल हान्दैछौँ होइन,
पाइडल हान्दैछौँ, कसैले हावा फुस्काउन त लागेन पछाडिबाट हान्दाखेरि, त्यो हो त भइरहेछ यहाँ।
त्यो पनि भइरहेछ, भइरहेछ। त्यो पछि हामी बिस्तारै गर्नेछौँ कुराकानी होइन,
त यहाँ हावा फुस्काउने मान्छे आजभोलि धेरै हुन्छ नि हेर, ती मान्छे फुस्काउनेलाई फुस्काउने दिए तिमी भद्दै रह्या, फुस्काउनेलाई फुस्काउने दिए तिमी भद्दै रह्या, बिस्तारै साइड लाग्दैन आफै।
धेरै छन्। अब पम्प भर्ने पम्प चाहिँ पाइने हो कि होइन भन्ने गाह्रो छ।
ए बाबा भर्ने पम्प त्यहाँ ठाउँ ठाउँमा साइकल बनाउने पसल नै क्या पाइन्छन्, मजाले पाइन्छन्, टेन्सन जन गर, नभएपछि मुल्याइदिउँला। हो त। बाबुआमाको कतिको याद आउँछ दुवैलाई?
अब याद त आइहाल्छ होइन, अब जन्म दिने बाबुआमा होइन, उहाँले गर्दा नै यहाँसम्म पुगेको हामी होइन। अब जे होस् याद आउँछ, आउँछ।
बाबुआमाको याद आउँछ। हजुरको घरमा को को हुनुहुन्छ?
अहिले चाहिँ कोही छैन भनौँ न, जे होस् हजुरबा र भाउजू हुनुहुन्छ होइन, अनि बुवा मम्मी चाहिँ बाहिर हुनुहुन्छ, दाइ भाउजू चाहिँ यता किर्तिपुरमा हुनुहुन्छ, अनि हाम्रो जोडी चाहिँ अहिले यहाँ छ।
यतै किर्तिपुर अहिले यहाँ छ। अब प्रतिभातिर जान्छ है होइन। प्रतिमाको चाहिँ घरमा को को?
मेरो चाहिँ मम्मी, बुवा, भाइ, दाई, भाउजू सबै छन् भनौँ।
घरको याद आउँदैन त्यो घुम्न गएको अनि त्यहाँ यताउता गएको अनि होइन आउँछ।
किन नआउनु, आउँछ। हजुर।
तपाईँलाई यहाँ गाउँ राम्रो लाग्यो कि यहाँ काठमाडौँ आइसकेपछि यहाँ काठमाडौँ राम्रो लाग्यो, के लाग्यो, कस्तो लाग्यो?
गाउँ नै राम्रो छ भनौँ, अब सबै ठाउँ जान पाइन्थ्यो होइन, यहाँ जति अब यस्तो।
यहाँ कि कोठाभित्रै थुनेर राखिराख्नुहुन्छ? म त यहाँ धेरै कम्प्लेन आएको छ होइन मान्छेको, उताबाट उता क्या त्यसो भन्न त उताबाट बिहा गरी ल्याइसकेपछि अब केही थाहा हुँदैन, बस्ने भए त यही कोठामा बस, यही कोठाभन्दा बाहिर कहीँ जानु पाइँदैन, टाइम भएपछि घुमाउला।
अब त्यस्तो होइन, अब जे होस् अहिले त टाइम पनि छैन होइन, हामी त्यसै नै बिजी छौँ होइन। अनि जे होस् घुम्ने ठाउँहरू घुमिरहेको छौँ होइन। सबैभन्दा कुरो अब उसलाई चाहिँ घुम्न चाहिँ मन पर्दैन।
घुम्न मन पर्दैन होइन? यहाँ गाउँघरतिर बड्डौ हेर।
आइसकेपछि यो कति 5-7 महिना भइसक्यो होइन, अस्ति चाहिँ फिल्म हेर्न चाहिँ गएको थियो,
क्या फिल्म हेरे त?
मालिका र छक्का पन्जा तिन हेरेको थियौँ।
छक्का पन्जा तिनी रे होइन? तमलाई यो जीवन र समाजले कतिको छक्कायो?
अब छक्काउन त धेरै छक्काइरहेछ होइन, जो
कोही कोही अझ छक्काउनै लागेन पछाडिबाट पनि।
पछाडिबाट लागिरहेछन्, अब खुट्टा तान्नेहरू धेरै छन् होइन। अनि उनीहरूलाई पनि सुझाव दिन चाहन्छु क्या म,
ए बटाउ तान्नेलाई तान्न दियो। क्या भन्न चाहन्छौ? जनता जान्न चाहन्छ, ऋषि धमला जान्न चाहन्छ। ए ऋषि धमला होइन, चतुर्या जान्न चाहन्छ। यो चतुर्याको सो हो, चतुर्या जान्न चाहन्छ। छक्काउने मान्छेलाई के भन्न चाहन्छौ?
अब जे होस् होइन, अब हामी अगाडि बढिरहेको देखेर खुसी हुनुहुन्छ कि हुनुहुन्न होइन। अब यदि छैन भनेपछि ठिक छ होइन। अब जे होस् तपाईँहरूले साथ दिएपछि हामी अगाडि बढ्ने होइन। अब तपाईँहरूले नै खुट्टा तान्ने काम गरेपछि होइन, अब पहिलाका कुराहरू सम्झेर होइन, अब झगडा गर्ने होइन, अब त्यस्तो चाहिँ नगर भनिदिन्छु होइन मेरो आफन्तहरूलाई होइन। जे होस् अब पहिलाका कुरा जे भयो त्यो एउटा सपना सम्झेर त्यसलाई बिर्सिदिए राम्रो होला होइन। अब त्यस्तो चाहिँ नगर्नुहोस् होइन, पहिलाको कुरा सम्झेर होइन हामीहरू बढिरहेछौँ होइन, अगाडि बढ्नलाई रोक्ने प्रयास र हामीलाई यो हाम्रो यति राम्रो जोडीलाई छुट्याउने प्रयास चाहिँ नगरिदिनुहोस्।
अगाडि नगर्नुहोस्।
यदि तपाईँहरू हामी छुट्टिएको र अगाडि नबढेको पहिलाको जस्तो अवस्था थियो त्यस्तैमै पुगेको हेर्न चाहनुहुन्छ भने मेरो भन्नु केही छैन, त्यही भनौँ।
ढुकुर र परेवा जोडीलाई कोही छुट्याउन आयो भने बिचमा सिकारी मुख बनाउला है बटाउ। त जोडी छुटाउने काम कसैको हुँदैन। तिम्रो माया प्रेम मान्छेले छुटाउनु भएन।
नै छ नि देखि
के कतै फाइट हुन्छ यहाँ? यहाँ बाहिर बाहिर मात्रै मिल्ने, घरमा गइसकेपछि पचा पचा हान्ने फाइट हुन्छ कतै?
त्यस्तो छैन भनौँ न।
छैन?
अब त्यो किन त्यस्तो होइन, अब तपाईँले यो किन भन्नुभयो भनेर होला होइन।
के कुटाइ खाएर हो कि डराएको?
अब त्यो भन्दाखेरि चाहिँ यो घाउ देखेर होला,
यही होइन यो
त्यो चाहिँ होइन, होइन। अब यो चाहिँ अब राति
यहाँ पनि घाउ त यहाँ पनि छ, कतै ताकेर हानिदिएपछि
नै त्यस्तो होइन, त्यस्तो होइन। अब हिजो राति के भएको थियो भन्दाखेरि अब अस्ति 3-4 दिन भयो होइन, राति चाहिँ लाइन गएको थियो होइन।
हिजो राति होइन अस्तिदेखि।
अब टोइलेट जाँदा चाहिँ अब कता कता ठोक्यो, ढोकामा ठोकेर चाहिँ
ठोकेछ। म त कतै उताबाट रिस उठेर हगुल्टो समातेर, यता त हगुल्टो पाइँदैन है, मुखै समातेर पच्काइदियो कि जस्तो लाग्यो भने।
पाइँदैन। न त्यस्तो होइन,
त्यस्तो होइन, जे होस् राम्रै छ।
राम्रै छ, जे होस् खुसी छ, बाँचिरहेछौँ, रमाइरहेछौँ, अनि जे होस् आफ्नो लक्ष्यमा पुगिरहेछौँ।
अब होइन यो लक्ष्यकामा पुगिरह्यो, तिम्रा गन्तव्यका पाइला अगाडि बढाइरह्यो होइन?
अब यो त केही होइन होइन, अब 2-4 दिनमा मेरो सर्ट मुभी पनि आउँछ अभागी छोरो अझै, र अर्को फिल्म पनि आउँदैछ हिरो नम्बर 1 जयकिशन बस्नेत, हामी दुइटै हुनेछौँ।
हो, हिरो नम्बर 1।
त्यसमा तपाईँलाई हँसाउने रुवाउने दुवै काम गर्नेछौँ र चाँडै आउनेछौँ, प्रतीक्षा गर्नुहोला।
नेपालको जोडी नम्बर 1 पनि बनिसक्यो। यो हिरो नम्बर भन्दा जोडी नम्बर 1 बनाउनु पर्दैन
जोडी नम्बर 1 पनि बन्ने, त्यसमा हिरो नम्बर 1 पनि बन्ने।
हो? पक्का?
अब त्यसमा चाहिँ मेनै रोल भनौँ न, हाम्रो मेनै रोल हजुर।
मेन रोल हजुरको हुनुहुन्छ।
अब डिमान्ड हुन बाँकी छ भनौँ न, अब त्यसको स्क्रिप्ट पाउन बाँकी छ 2-4 दिनमा। अलि जयकिशन दाई चाहिँ अलि सन्चो नभएर होइन, कता कता सुटिङमा गएर अलि खुट्टो चाहिँ अलि फ्र्याक्चर भएको अवस्था, त्यही भएर चाहिँ अलि गाह्रो भइरहेछ। जे होस् अस्ति बसेर हाम्रो 3-4 चोटि भेट भइसक्यो होइन। अस्ति मेरै रुममा आउनु भएको थियो, रुममा बसेर चिया सिया खाएर गफसफ गरेर उहाँ जानुभयो। अब 2-4 दिनमा फेरि भेट हुन्छ हाम्रो, र त्यो बेलामा चाहिँ स्क्रिप्टको कुराकानी हुन्छ होइन, स्क्रिप्ट मेरो हातमा पर्छ,
आफै लेख्ने हो कि स्क्रिप्ट उनी लेख्दै हुन्?
उनले लेख्नु भएको छ हजुर।
उनले लेख्नु भएको छ। जस्तै तिमीले अहिले क्या डाइलेक्ट बोल्नुपर्ने हुन्छ भन्दाखेरि होइन,
अब त्योमा चाहिँ डाइलेक्ट चाहिँ अब खै के त्यो चाहिँ थाहा छैन।
यहाँको डाइलेक्ट चतुर्या दिन्छ, उहाँको डाइरेक्टर अलग हो, यहाँको डाइरेक्टर अलग हो होइन?
हस् हस् हस्,
नानी रिसाइराखेका छन्, अघिदेखि मुस्कुराइराखेका छन् होइन? अब तिमीले भने मैले कविता लेख्छु, सायरी लेख्छु, सबै कुरा लेख्छु। उहाँलाई रिसाएको त म देख्दैन, रिसाउनु पनि रिसाउँदैनन्। यति राम्री मान्छे हेर्दाखेरि उज्याली जस्ती मान्छे रिसाउने त चान्सै हुँदैन।
लाइन गयो होला, अब जे होस् उज्यालो हुन्छ।
तँलाई हो उज्यालो लो उहाँ यस किन गर्नु भएन त? यो बाहिर आउँदाखेरि उहाँलाई अगाडि अगाडि ल्याएर आफू पछाडि पछाडि आएर ल्याउनु पर्छ त, के ठोक्की नै थिएन नि।
अब जे होस् अब सुते मान्छेलाई किन डिस्टर्ब गर्नु होइन, अलि अब थाकेर पनि आउँछौँ होइन, अनि त्यही भएर अब कहिले त 7-8 बजी आइन्छ राति होइन, अब कहिले बिहानै 5 बजे हिँड्नुपर्छ होइन।
हेर कति राम्रो मन भएका।
अब जे होस् त्यस्तै भनौँ।
काठमाडौँमा बाँच्न सजिलो रहेछ कि जिउन गाह्रो रहेछ?
अब जिउन त गाह्रै छ होइन, यो काठमाडौँमा मात्र होइन, यो संसारमै जिउन गाह्रो छ होइन।
त
किनकि अब अगाडि बढेको पनि हेर्न सक्दैनन् होइन मान्छेले होइन। अब त्यसलाई चाहिँ अगाडि बढ्यो, अब त्यसलाई चाहिँ कसरी झार्ने त तल भन्ने सोचेर होइन अब पछाडिबाट खुट्टा तान्नेहरू धेरै छन् होइन।
होइन, यहाँ नेपालमा यबाट यहाँ नेपालमा गुरुत्वाकर्षण बल धेरै छ, हेर माथि फाले चाहिँ सबै तलै आउँछन् एकचोटि होइन।
मैले धेरै देखेँ।
तल बसेर सबै आशले त्यो माथिबाट त्यो पाकेको बेल हुन्छ नि, सम्पूर्णलाई खाने मन लाग्छ।
अब कोही कोही चिज त तलबाट माथि जान्छ नि गुबारा होइन,
त एबाट जाने नै तलबाट पहिला यत्रै रुख हुन्छ, ठुलो हुँदा हुँदै गएर ठुलो फल्छ, फेरि लाग्छ होइन, अनि पाकेर मिठो हुन्छ। तलबाट सबैको आँखा रसाउँछन्, मैले पनि खान पाए हुन्थ्यो, त्यो ठाउँमा पुग्न पाए हुन्थ्यो भन्ने सबैको इच्छा हुन्छ। खाउँला कि पाउँला कि भनेर आशा होला नि त बड्डौ।
त्यो पनि होला होइन। अब धेरैलाई त अब जे होस् गरेकै छु मैले होइन, सके जति होइन, जे होस् साथ चाहिँ दिएकै छु होइन। तर साथ दिँदा दिँदा पनि होइन अहिले चाहिँ आफ्नै खुट्टा तान्नेहरू मान्छे भेटेँ क्या मैले, तर त्यसमा चाहिँ दुःख लाग्यो। त्यस्तो चाहिँ नगरेको भए हुन्थ्यो भन्ने कुरा लाग्छ।
दुःख लाग्यो। होइन होइन होइन, तिमीले भेटे बजारमा मान्छे थरी थरीका हुन्छन्, कसा मान्छे भेट्या त तिमीले? चित्त यति राम्रा मान्छे, यति निकी मान्छेको चित्त दुखाउने को फटा आइला फेरि यहाँ? म अहिले गएर एक्साइटेडमा पो आएको थिएँ, मलाई कन्ट्रोल गर्नुहोस्।
आफूलाई कन्ट्रोल गर्न गाह्रो भइसक्यो तपाईँलाई कसरी?
ए हो, रिस त उहाँ कडै हो त। होइन, अहिले मैले अझ बजारमा एक अझ नयाँ मान्छे देखिरहेको छु, बखत बिष्ट बखत बिष्ट भन्दै हिँड्नु भएको छ, धेरै मिडियाहरूले हेडलाइनै जोड्नु भएको छ।
हजुर,
तपाईँको को पर्नुहुन्छ उहाँ, छिमेकी हुन् कि होइन? कतै तपाईँले एकैचोटि मङ्गल ग्रहबाट बोलाउनु भएको हो कि?
नै अब त्यो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरिमा होइन, अब यस त सँगसँगै हो होइन।
सँगसँगै हो।
अब उसलाई हेर्दा चाहिँ अलि मेरो छोरी जस्तो लाग्छ।
ए छोरी जस्तो छोराछोरी पाउने रहर छ नानीलाई?
ना ना ना।
ए छैन भने त कहाँबाट? हेर है, यहाँ फेरि घुसपेट छ, षड्यन्त्र हुनसक्छ। दुई बिहा गरे त सरकारले कानुन लगाएको छ, फेरि बडौ मरल विचार गर।
अहिले पो छैन त, नै त्यस्तो त गर्दिनँ होइन। अब
लाग्छ कस्तो? जनता जान्न चाहन्छन् होइन, चतुरे जान्न चाहन्छ।
कस्तो भन्दाखेरिमा होइन, अब त्यो मुना भन्ने अहिले चलिरहेछ होइन, मुना मगर, तर
तपाईँ मदन बन्न मन लाग्दैन उता मुना बनिसकेपछि होइन? मुना मार्केटमा आइसकेको छ, मदन त पहिले आइसक्यो होला। अनि यो बखत बिष्ट हटाएर मदन बिष्ट राखिदिनु।
त्यस्तो होइन, नै त्यो चाहिँ नराख्ने।
नराख्ने, बखत बिष्ट नै सही छ। के भन्न चाहनुहुन्छ उहाँलाई?
उनलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरिमा होइन, अनि पहिला सुरुमा उनको भिडियो हेरेको थिएँ मैले, बखतलाई भेट्न आतुर भनेर आएको थियो होइन, मुना पुगिन काठमाडौँमा बखतलाई भेट्न आतुर भनेर सुरुमा त्यो हेडलाइनमा हालेको थियो होइन। त्यो हेर्दा चाहिँ अब पछि मिडियाले गर्दा चाहिँ मलाई त्यहाँ लगेँ होइन, लगिसकेपछि उसले इन्टरभ्यू दिन मानेन,
भेट भेट दुइटैको भेट भयो तिम्रो।
भेट भयो होइन, अनि उसले इन्टरभ्यू दिन मानेन होइन। अनि मसँग गएको मिडियाले चाहिँ कुरा राख्यो होइन, हेडलाइनमा चाहिँ बखतलाई भेट्न आतुर भनेर भन्नुभएको छ होइन, भेट्न चाहिँ मानेन होइन, भेट्न भन्नाले पनि इन्टरभ्यू दिन मानेन होइन।
तर रियलमा मानेन भेट्न होइन? कतै ट्याक्स तिर्नु पर्थ्यो कि सरकारले ट्याक्स लगाएको थियो कि बिना ट्याक्स नतिर भेट्न गयो होला भने कहाँबाट भेट्न दिन्छन् त?
अनि त्यो चाहिँ त्यस्तो होइन, अब जो उसले भेट्न खोजेको थियो होइन, मैले त भेट्न खोजेँ होइन, अनि भेट्नै नखोजेको भए हेडलाइनमा मेरो नाम चाहिँ किन जोडियो भन्ने होइन। अनि जो नाम जोडिएको थियो तर मिडियाले चाहिँ मलाई लगेर गयो उता होइन, लगेर गइसकेपछि उसले इन्टरभ्यू दिन मानेन होइन। अनि किन त हेडलाइनमा उसको नाम जोडेर तपाईँले यस्तो किन गर्नुभयो भन्ने कुरा भइरहेको थियो होइन। म उसको नाम जोड्न चाहन्न यो गर्न के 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 कुरा गरिरहेको थिइन् होइन। तर अझ पनि जुन इन्टरभ्यूमा पनि उसले मेरो नाम जोडेकै हुन्छ होइन, तर त्यो चाहिँ नगर होइन भन्छु। र कता कता के फिल्म खेल्दैछ उसँग, कोसँग के गर्दैछ भन्ने कुराहरू पनि सुन्यो होइन, सबै झुटो हो।
यो सबै झुटो कुरा हो।
र हिजोको इन्टरभ्यूमा के आएको थियो भने चाहिँ
अब हेरिराख्या दर्शक पनि जान्न चाहन्छन् क्या सत्य हो क्या झुट कुरो हो। दुधको दुध पानीको पानी होइन। उता गाउँघरमा त गुरुवा बोलाउँथ्यो नानी होइन, यहाँ अब धामी धाग्री बोलाउन मिल्दैन, सिधै न्यायाधीशलाई नै बोलाउने जस्तो भइसक्यो।
अब यहाँ चतुरेले फाइनल गर्छ
त हो चतुरे, यो चतुरे सो हो, चतुरेले फाइनल गर्छ होइन। यस्तो हो बटाउ।
के झुट के सत्य होइन।
होइन, संसारलाई बटाउ, संसारलाई राम्रो नजरले हेर्नुपर्छ, सबै राम्रै देखिन्छन् होइन। एकदम फटा मान्छे पनि या राम्रै हो भनेर हेरे चाहिँ राम्रै देखिन्छन्। तर
जे होस् अहिलेसम्म सबैले मलाई राम्रो मानिरहेछन् होइन। अनि जे होस् राम्रो नराम्रो तपाईँको मनमा होला होइन, अब जे होस् मलाई चाहिँ राम्रो लागिरहेछ होइन। अब त्यो मुनाले चाहिँ अब जे होस् मेरो नामहरू हरेक इन्टरभ्यूमा होइन नामहरू जोडिरहेछ होइन, नजोडिदिए भए राम्रो हुन्थ्यो होइन।
नजोड्दै भए राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन?
अनि उसले चाहिँ के भन्छ, म बखतको नाम जोडेर चाहिँ अगाडि बढ्न चाहन्न भन्ने कुरा गर्छ होइन, तर अगाडि चाहिँ मेरो नाम जोडेको हुन्छ होइन, त्यसको मुखमा पनि मेरो नाम झुन्डिरहेछ होइन, किन के त्यो भन्न चाहन्छु
बट यो कहीँ माथिबाटै पठाएको त होइन कतै?
न। त्यस्तो चाहिँ होइन।
हेर नानी विचार गर, यहाँ त जोडी छुट्याउला जस्तो भइसकेको छ।
अनि हिजो चाहिँ के आयो भन्दाखेरि युट्युबमा होइन,
हिजोको होइन,
मुनासँग बखतको बिहे हुँदै भनेर आएको थियो होइन।
त्यो त बिहे अहिले फुल लगा नेपाल सरकारले एक बिहा हुँदा भइसक्यो, दोस्रो बिहा गर्नेलाई त फेरि कारबाही भनेको छ। यो
म भन्दैछु तिमी छपक्क लागिराख न,
यो बोल्ने बानी यो यस्तो छ कि यो थुतुनो नि यति पटपट बोल्छ कि अब कुरै छ त्यो
अब ज्यादा नबोल न त म टेप लगाइदिने हौ, नत्र स्टिच हान्नुपर्ने हो कि।
अब स्टेज पर्दैन, अलि दुख्छ, बरु टेप लगाए ठिक हुन्छ। ल भन।
अनि त्यही भएर चाहिँ त्यो हेर्दाखेरि चाहिँ मलाई अलि दुःख लाग्यो होइन। अब मलाई भन्दा पनि अब फ्यामिलीलाई अप्ठ्यारो पर्छ होइन, त्यस्तो चाहिँ नराखेको भए हुन्थ्यो भन्ने मलाई लाग्छ।
हो
अब कि मुनाले राख्यो कि त मिडियाले राख्यो होइन, त्यो मलाई थाहा भएन होइन।
मुनाले त कहाँ राख्ला,
जे होस् यस्तो चाहिँ मेरो नाम चाहिँ नजोडियोस् आगामी
नराखिदिनु होला, आग्रह गर्न चाहनुहुन्छ।
दिनहरूमा होइन।
टाइम नदिएको कारणले होला।
अब मैले चाहिँ अब टाइम दिन सकेन होइन कसैलाई, त्यही कारणले पनि होला।
थुप्रैले फोन गरे होला नि, मिडियाहरूको त ओहिरो लाग्दो छ अहिले क्या।
अब थुप्रैले फोन गरिरहेको थियो, अनि त्यही भएर अब यताउता बिजीको कारणले गर्दा चाहिँ अब मेरो न्युजहरू चाहिँ नराम्रो पनि आइरहेछ होइन। जे होस् जानी जानी त मैले गरेको होइन, अब बिजीको कारणले गर्दा चाहिँ मैले टाइम दिन सकिनँ, त्यही भएर पनि होला होइन। हेडलाइनमा जे जे पायो त्यही हालिदिने होइन। अब त्योभन्दा पनि अब मेरो नाम जोडिएपछि होइन उसको भ्युजहरू बढी जान्छ कि भन्ने त्यो पनि मलाई सोचिरहेको छु, त्यही भएर पनि हाल्यो कि भन्न जस्तो लाग्यो मलाई होइन।
त्यो कसै कसैलाई यसो बड्डाउ, कसै कसैलाई उहाँ खाना पाकेदेखि चाहिँ यहीँ राल चुइन्छ, हेर कतिखेर खाना पाए हुन्थ्यो भनेर आश लाग्या होला, खाया हुन्न।
तर
अब अन्तिममा हाम्रा दर्शकबिनलाई के भन्न चाहनुहुन्छ? तम्री सौराई लागि किन आज हामीले उहाँलाई ल्याएका छौँ, उहाँलाई के भन्न चाहनुहुन्छ दर्शकबिनलाई?
अब हामी पनि तिम्रै सौरालाई किन आएका हौँ यहाँ होइन।
आएका हौँ कन हो
अब जे होस् यसै गरी माया गरिदिए होइन, साथ दिए होइन, त्यही भन्न चाहन्छु। र सबैभन्दा चाहिँ खुट्टा तान्ने कामहरू चाहिँ नगरिदिनुहोस् होइन, जे छ त्यो चाहिँ मलाई भन्नुहोस् र भएका नभएका कुराहरू राखेर होइन टाइटलहरू चाहिँ त्यो नराखिदिनुहोस्।
हो।
अब जे गर्नु छ त्यो मलाई अथवा फोन गर्नुहोस्, नभए भेटेर कुरा गर्नुहोस्, त्यस्तो गलत कुराहरू चाहिँ नराखिदिनुहोस् भन्न चाहन्छु।
म त्यत्तिकै छोड्दै होइन नानी, नलजाउ बा, हाँस कति हाँसे हेर, मलाई हाँस्ने मान्छे साह्रै मनपर्छ। ए फेरि मलाई होइन बखतजीलाई होइन, उहाँ पनि एकदम मुस्कुराइरहनुहुन्छ। यो मुस्कान
फेरि नजिस्काउनु, त्यही सायरी आउँछ फेरि मलाई होइन,
त्यही सायरी भन्न लाग्छ, यो मुस्कानलाई फेरि मुस्काइरहनको लागि हाम्रा दर्शकबिनलाई अन्त्यमा एक सायरी
ए बाबा, मुनलाई त आउँदैन,
तँलाई नि आउनु भाषा सिके त बाटो ओके छ त।
उसको सट्टा मै भनिदिउँला नि त। ल,
हस्।
हामी कोठामा राख्छौँ सुत्नलाई तखत, हामी कोठामा राख्छौँ सुत्नलाई तखत, तिम्रो नाम के हो साथी, मेरो नाम बखत, तिम्रो नाम साथी के हो, मेरो नाम बखत।
ए मेरो चतुरे हो हो नानीको बारेमा एक भन्नु परेन त्यहाँ। अनि यहाँ माया प्रीतिका कुरा गर्छौ, बट्टा माया गरेर यत्रो गरेका छौ, जिन्दगी मायाले नै चल्छ, संसार मायामा नै अटेको छ। अब नानीका लागि एक अनि यत्रो स्पेसल जिन्दगी काट्ने भइसकेपछि हेर तम्रा लागि एक सायरी पनि लेखेको छैन।
अब लेख्न त लेखेको छ तर याद चाहिँ छैन भनौँ न। अब
कहाँ मैले सुनेको थिएँ दिलमा घन्टी बज्नुभन्दा अगाडि मोबाइलमा घन्टी बज्यो भनेर, यो क्या हो जनता जान्न चाहन्छ नि, किन भने हो त्यसो? त यो सुरुमा नम्बर दिने को हो?
त्यो चाहिँ अलि रमाइलोको लागि
नम्बर कसले दियो तमलाई?
मैले मागे उसले दियो,
ए हो आफै दिया हो।
मैले दिएन, मेरो भाइले दियो।
अनि त्यसमा घन्टी बज्यो नि त मोबाइलमा, नम्बर दिइसकेपछि घन्टी त बज्छ नि होइन, त्यही कारणले घन्टी चाहिँ बज्यो।
भनेपछि भाइको पनि सपोर्टै छ अलिअलि।
अलिअलि भन्नाले पनि अब छैन।
हेर भाइले त मेरी दिदी कसैलाई भेट्न त्यो नराम्रो हिसाबले नसोचेला, गाउँको छिमेकी मान्छे भेट्न ल दिदी ठिकै छ नम्बर दिइदिउँ त दिदी भनी सोचे होला मान्छेले। फेरि यहाँ सजाएर कसरी बज्यो घन्टी दर्शकबिनको लागि त्यही सायरीबाट।
अब घन्टी त कसरी बज्थ्यो होइन, नम्बर साटासाट भएको थियो होइन, त्यही हो कुराकानी अगाडि बढ्यो, यहाँसम्म पुग्यो, जे होस् राम्रै भइरहेछ भयो।
अहिले वैवाहिक जीवनमा बात दिनुभएको छ, हजुरको उज्जवल भविष्यको हामी कामना गर्दछौँ। अन्तिममा दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
अब यसै गरी माया गरिदिनुहोस्, साथ दिनुहोस् होइन, तपाईँकै मायाले हामी अगाडि बढिरहेछौँ होइन।
अब तपाईँलाई हँसाउने रुवाउने त हामी गरिहाल्छौँ होइन। अब जे होस् यसै गरी साथ दिनुहोस् हाम्रो भिडियो।
ए बटा रोया जुन हँसाए मात्र रोया जुन हो त।
अब आगामी आउने फिल्ममा चाहिँ अब रुवाउने हँसाउने दुइटै छ होइन, हुनसक्छ छ, हुनसक्छ होइन, छ होइन।
ए त्यहाँ डाइलेक्ट हुनसक्छ छ।
अब दुइटैको छ होइन। अब बिछोड भएको छ कि मिलेको छ कि के छ होइन, अब त्यो पनि होला। जे होस् पछि चाहिँ
नानी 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 के भन्ने सानो कुरो बजीले माया गरे भनिदिने मम्मी बुवालाई। यो मान्छेले बुवा मलाई यस्तो यस्तो गरी ल्यायो काठमाडौँमा होइन।
मनमा राख्ने।
त्यस्तो माया गरेको कुरा चाहिँ नगरौँ।
नगरौँ। अन्तिममा के बुवा मम्मीलाई सम्झिन चाहन्छौ?
धेरै सम्झिन चाहन्छु भनौँ। अब यही महिनाको होइन, त्यही 24 गते चाहिँ घर जाने प्लान बन्दैछ।
घर जाँदैछु, मनभरि सपना सोचेको छु, घर गएर सबै कुरा खाने छु, माघी आउँदैछ होइन।
हजुर।
हस् त दर्शकबिन, तमले आज तमरी सौरामा हेरिसक्या
अब त्यही हो, तपाईँलाई भेट्न आउँदैछु तपाईँको गाउँमा।
गाउँमा होइन, त्यो बटा मलाई बोल्दै दिने होइन।
बोलो बोलो,
त यही चतुराका लागि तौरी सौराइमा यत्रो टाइम जुराइदिए, तमलाई म धेरै धेरै धन्यवाद। अब दसैँ सिद्धिसक्यो, नत्र एक बोरा
धेरै धेरै होइन, मुरी मुरी धन्यवाद।
मुरी मुरी
मुरी मुरी आफू मरिजान कसरी धन्यवाद दिलो है। एक एक बोरा धनियाँ पात पठाइदिन्थे र मासु पनि गिजामा अट्क्याएको थियो, त्यो पनि निस्किसक्यो होला होइन। दसैँ पनि सिद्धिसक्यो, दिपावली पनि सिद्धिसक्यो, अब डिग्री खाने दिन आउँदैछन् होइन।
डिग्री होइन डिग्री,
डिग्री हो त डिग्री। उता माछा पनि छन्, काँडा अट्टेलान् फेरि, त्यो पनि राम्रोसँग ससुराले गइसकेपछि राम्रोसँग गाडी खायो होइन। तमलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ।
काँडा गाड्ने मान्छे चाहिँ चतुरालाई लिनु पर्ला जस्तो छ।
ए हो नानीले गाडी नसके चाहिँ मै गाडी दिउँला।
अनर्थ नसोच्नु होला, रमाइलो मात्र।
ओके छ त यहाँ त। अब तमले यति रमाइलो मान्छेसँग कुरा त सुनिहाल्यो होला हो। अब हामीले जानुपर्ने हुन्छ, पर म पनि घर जान्छु। क्यामराम्यान राजका साथ यो चतुर्या पनि बिदा हुन्छ। तौरी सौराई हेर्दै रह्यो नेपाल रविवारलाई क्या देऊ
अब नेपाल रविवारलाई होइन लाइक कमेन्ट सब्सक्राइब र सेयर र
मुरी मुरी।
पर सबै गरिदिए, पछि डिसलाइक पनि गर्छन्, फेरि अनसब्सक्राइब पनि गर्लान् गरे मान्छे।
सबै हर्दिया भन्न चाहन्छु। अनर्थ होइन।
ओके छ त, हस् त, धन्यवाद।
ओके छ त, हस्।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।